Om Shanti. Good morning. आज बाप दादाको अव्यक्त महावाक्य। आज स्नेहका सागर बाप दादाले आफ्नो स्नेही बच्चाहरूलाई देखिरहनु भएको छ। बाबाको बच्चासँग र बच्चाको बाबासँग यो अविनाशी दिलको स्नेह छ। यो परमात्मा जो स्नेह छ, यो बाबा र ब्राह्मण बच्चाहरूको मात्रै अनुभव गर्न सक्छ बच्चाहरूले, किनकि जुन परमात्माको जो स्नेह छ, प्यार छ, त्यो ब्राह्मण बच्चाहरूलाई मात्रै, ब्राह्मण बच्चाहरूले मात्रै जान्दछन्। बाबा जान्नुहुन्छ कि बाबासँग बच्चाहरूको प्यार किन छ, किन छ प्यार? बच्चाहरूको प्यार बाबासँग किन छ, किन छ? किन प्यार गर्नुहुन्छ बाबासँग? बाबासँग भएको सबै कुरा हाम्रो। बाबा जो सर्व खजानाको मालिक छ, सर्व खजानाको मालिक बाबाले पनि हामीलाई, हामी बच्चाहरूलाई सर्व खजानाको मालिक बनाउनुभएको छ। सर्व खजानाको प्राप्ति हामीलाई भएको छ। त्यसैले बाबाको बच्चा बन्नु, बालक बन्नु अर्थात् विश्वको मालिक बन्नु। यो अटुट र अखण्ड अविनाशी खजाना केवल बच्चाहरूलाई मात्रै प्राप्त छ। बच्चाहरू यसको मालिक छौ, हैन? दुनियाँमा आत्माहरू, दुनियाँका आत्माहरू खाली हात जानेछन्, तर हामी दुनियाँको आत्माहरू जस्तै खाली हात त जाने छैनौँ नि। हामी त सर्व प्राप्ति, सर्व खजानादेखि सम्पन्न प्राप्ति आत्मा बनेका छौँ। बाबाले हामी बच्चाहरूलाई यो छैन भने यो हटाइदिनु सामने, यो छैन, यो हटाइदिनु सामने। बाबाको सबैभन्दा श्रेष्ठ खजाना के छ? बाबाले सबैभन्दा पहिला खजाना के दिनुभएको छ? सबैभन्दा पहिला खजाना बाबाले हामीलाई के दिनुभएको छ? सबैभन्दा श्रेष्ठ खजाना छ ज्ञान धनको खजाना। ज्ञान धन अर्थात् समझदार, नलेजफुल, त्रिकालदर्शी बनेर कार्यमा लगाउनु। किनकि नलेजफुल बन्नु अर्थात् तीनौं काललाई जानेर, तीनै कालको ज्ञाता बनेर, नलेज बनेर प्रत्यक्ष जीवनमा त्यो ज्ञानलाई आफ्नो कार्यमा लगाउनु, हैन? बाबाले जो नलेज दिनुभएको छ त्यो नलेजलाई, त्यो समझलाई समझदार बनेर हामीले हरेक ज्ञान धनलाई आफ्नो कार्यमा लगाउनु। जब नलेजफुल बनेर ज्ञान धनलाई आफ्नो कार्यमा लगाउँछौ विधिपूर्वक प्रत्यक्ष जीवनमा, तब हामीलाई सिद्धि प्राप्त हुन्छ। सिद्धि प्राप्त हुने अर्थात् सबै प्रकारको बन्धनबाट तिमी मुक्त बन्छौ, हैन? जो हदको बन्धन छ त्यो बन्धनबाट मुक्त बन्छौ। बाबा भन्नुहुन्छ जब तिमीले आफ्नो बन्धनलाई तोड्छौ, बन्धनबाट मुक्त बन्छौ, तब दुःख अशान्तिबाट मुक्त हुने गेट खुल्नेछौ। तिमी आत्माहरू जिम्मेवार छौ। के को जिम्मेवार? सारा विश्व आत्माहरूको दुःख अशान्तिबाट मुक्ति दिलाउनेवाला तिमी जिम्मेवार आत्मा हौ। ताज बाबा भन्नुहुन्छ बन्धनबाट मुक्त हुनको सट्टा बच्चाहरूले हाय हाय भन्छन्, हैन? अस्ति पनि मुरलीमा बाबा भन्नुहुन्छ नि, बच्चे हाय हाय नगर, हाय हाईको सट्टा के गर? वाह वाह गर। अगर हाय हाय गर्छौ भने यो पनि एक प्रकारको बन्धन हो, हैन? सर्व प्रकारको बन्धन छ भने हाय हाय गर्छौ, तर बन्धनबाट मुक्त अर्थात् वाह वाह। हाय गर्नु माना बन्धन, वाह गर्नु माना उड्ती कला, हैन? उड्नु, फ्लाइ गर्नु भन्नुहुन्छ नि बाबाले, फ्लाइ गर्नु, उड्नु।
त उड्ती कलामा जानुको लागि, चढ्ती कलामा जानुको लागि सदा दिलबाट वाह वाह निस्किनुपर्छ। तब तिमी सर्व प्रकारको बन्धनबाट मुक्त हुन सक्छौ। फेरि आज बाबा भन्नुहुन्छ, ब्रह्मा बाबाले भन्नुहुन्छ, बच्चे मेरो समान बना, मेरो समान बना अर्थात अर्जुन बना, होइन? अर्जुन माना जसले पहिला गरेर देखाउँछन्। बाबाले पनि नम्बर 1 भनेर देखाउनु भयो। नम्बर 2 होइन, नम्बर 1। अर्जुन भनेको नम्बर 1 बन्नु। उसले कहिले पनि यो सोच्दैनन् कि अरूले गरे बल्ल मैले गर्नेछु, अरू परिवर्तन भए बल्ल म परिवर्तन हुनेछु, होइन? अरूले किन यस्तो गर्छन्, अरूले यस्तो गर्नुपर्छ भनेर कहिले पनि उसले सोच्दैन। अर्जुन माना जो उठेको अर्जुन, उसले पहिला म स्वयं गरेर देखाउँछु। बाबाको आज बाबा भन्नुहुन्छ, बाप दादाको बच्चाहरूको प्रति विशेष आशा छ। के आशा छ? बाबा भन्नुहुन्छ, बच्चे स्वपरिवर्तनले विश्व परिवर्तन। जो तिमीले दृढ संकल्प गरेछौ, बाबाको सामने प्रतिज्ञा गरेका छौ। के प्रतिज्ञा गरेका छौ? कि म स्वयं परिवर्तन भएर विश्व परिवर्तन हुनेछु, हैन? तर बच्चाहरूले के भन्छन्? आफू परिवर्तन हुनुको सट्टा अरूलाई परिवर्तन देख्न चाहन्छ। त के यो स्लोगन परिवर्तन गरौँ? विश्व परिवर्तनले स्वपरिवर्तन भनौँ भन्नुहुन्छ बाबाले, हैन? विश्व परिवर्तनले या ब्राह्मण परिवर्तनले बल्ल म परिवर्तन हुन्छु, यो स्लोगन गरौँ भन्नुहुन्छ, यो स्लोगन परिवर्तन गरौँ भन्नुहुन्छ बाबाले, हैन? तर हाम्रो स्लोगन के छ? हाम्रो स्लोगन के छ? विश्व परिवर्तन गर्नुको सट्टा पहिला स्वपरिवर्तन, स्वपरिवर्तनले नै विश्व परिवर्तन बन्नु छ। त्यसैले यसमा पहिला म, अरू मले तल गिर्छन्, गिराउँछन्, हैन? अरू जो ममपनको अनेक प्रकारको बन्धन छ, त्यो मले तल गिराउँछन्। तर म परिवर्तन हुन्छु, यो मले कल्याणकारी, हैन? यो मले तिमीलाई उडाउँछन्, यो मम कल्याणकारी छ। फेरि आज बाबाले भन्नुहुन्छ, बच्चे यो संसारलाई अगर मुक्त गराउन चाहन्छ, मुक्तिको गेट खोल्नु छ भने दुई शब्द याद गर। त्यो दुई शब्द के छ? एक त आपसमा ब्राह्मण परिवारको एकता, संगठन, हैन? संगठनमा एकता हुन पर्छ। दोस्रो कुरा बाबा भन्नुहुन्छ, जुन तिमीले दिन संकल्प गर्छौ, राम्रो संकल्प गर्छौ, त्यो संकल्पमा एकाग्रता हुन पर्छ, दृढता हुन पर्छ। कति बच्चाहरूले राम्रो राम्रो संकल्प त गर्छन्, गर्ने बेलामा राम्रो संकल्प गर्छन्, फेरि त्यसको बाद जब सोच्छौ त्यसमा अलिक कम हुन्छ, फेरि जब गर्ने बेलामा अझै कम भइहाल्छ, होइन? तर जुन संकल्प गर्छौ त्यसमा एकाग्रता हो, दृढता हो, होइन? तब मात्रै संसारलाई तिमीले, संसारमा बाबालाई तिमीले प्रत्यक्ष गर्न सक्छौ। त आज बाबाले पनि यस वर्षलाई के वर्ष मनाऊ? यस वर्षलाई के वर्ष मनाऊ? जीवन मुक्त वर्ष मनाऊ, अर्थात् हरेक बन्धनबाट मुक्त बन्ने वर्ष मनाऊ। जब यो बन्धनबाट मुक्त हुन्छौ तब तिम्रो एकाग्रताले, एकताले, दृढ संकल्पले बाबालाई यो संसारमा प्रत्यक्ष गर्न सक्छौ, हैन? ओम शान्ति। 2081 साल फागुन 25 गते आइतबार 9/3 सन् 2025 को अव्यक्त बाप दादाको रिवाइज मुरली छ 20/3 सन् 2004 को, 20 मार्च 2004 को अव्यक्त बाप दादाको रिवाइज मुरली। मुरलीको सार। यस वर्षलाई विशेष जीवन मुक्त, यस वर्षलाई विशेष जीवन मुक्त वर्षको रूपमा मनाऊ। जीवन मुक्त वर्षको रूपमा मनाऊ। एकता र एकाग्रताद्वारा, एकता र एकाग्रताद्वारा बाबाको प्रत्यक्षता गर, बाबाको प्रत्यक्षता गर। ओम शान्ति। आज स्नेहका सागरले चारैतिरका स्नेही बच्चाहरूलाई हेरिरहनु भएको छ। बाबाको पनि बच्चाहरूसँग दिलको अविनाशी स्नेह छ र बच्चाहरूको पनि दिलाराम बाबासँग दिलको स्नेह छ। यो परमात्मा स्नेह, दिलको स्नेह केवल बाबा र ब्राह्मण बच्चाहरूले मात्रै जान्दछन्। जो भगवानको प्यार छ, अविनाशी स्नेह छ, अविनाशी प्यार छ, दिलको प्यार छ, त्यो केवल बाबा र बच्चाहरूले मात्रै जान्दछन्। परमात्मा स्नेहका पात्र केवल तिमी ब्राह्मण आत्माहरू हौ। भगत आत्माहरू परमात्मा प्यारका निम्ति प्यासी छन्, पुकार्छन्, तर तिमी भाग्यमानी ब्राह्मण आत्माहरू यस प्यारको प्राप्तिको पात्र छौ रे। अब भगत आत्माहरू त बिचरा प्यासी छन्, हैन? त्यो प्यार का सागर है तेरे एक बूंद के प्यासे हम भनेर गीत गाउँछ नि। र भगत आत्माहरू त भगवानको प्यारको प्यासी छन्, पुकार्छन्, तर तिमी भाग्यमानी ब्राह्मण आत्माहरू यस प्यारको पात्र, प्राप्तिको पात्र हौ। बाप दादा जान्नुहुन्छ बच्चाहरूको विशेष प्यार किन छ, किन छ? किनकि यसै समयमा नै सर्व खजानाहरूका मालिकद्वारा सर्व खजानाहरू प्राप्त हुन्छन्। अब यो समय हो, हैन? यो समयमा बच्चाहरूलाई के मिलेको छ? सर्व खजानाको मालिकद्वारा सबै खजानाहरू प्राप्त भएको छ। जुन खजाना केवल अबको एक जन्म चल्दैनन्, तर अनेक जन्मसम्म यी अविनाशी खजानाहरू तिम्रो साथमा चल्छन्। हो कि होइन? बाबाले जुन खजाना दिनुभएको छ, यो संगम युगमा जुन खजाना, जुन प्राप्ति हामीलाई मिलेको छ, यो एक जन्मको लागि होइन। यो अविनाशी खजाना अनेक जन्मसम्म हाम्रो साथमा चल्नेछन्। तिमी सबै ब्राह्मण आत्माहरू दुनियाँ जस्तै खाली हात त जाने छैनौ। दुनियाँमा के छ? सबै खाली हात जान्छन्, तर तिमी बच्चाहरू त खाली हात जाने छैनौ। सर्व खजानाहरू साथमा रहनेछन् रे, है? हामी त भरेर जान्छौँ, हो कि होइन? संगम युगमा आफ्नो भाग्य बनाउँदैछौँ नि, कति प्रकारको जमाको खाता छन्, हो कि होइन? त्यो सब हामीले लिएर जानेछौँ, त्यही भएर हामी खाली हात जाँदैनौँ। यस्तो अविनाशी खजानाहरूको प्राप्तिको नशा रहन्छ। सबै बच्चाहरूले अविनाशी खजानाहरू जमा गरेका छौ नि। अब चेक गर्ने, बाबा भन्नुहुन्छ चेक गर, जुन खजाना बाबाले दिनुभएको छ त्यो सबै खजाना मैले जमा गरेको छु। जमाको नशा, जमाको खुसी पनि सदा रहिरहन्छ। अगर खजाना छ भने, त्यो प्राप्ति छ भने त्यसको खुसी पनि रहन्छ, नशा पनि रहन्छ, होइन र? चेक गर, बाबा चाहिँ चेकिङ गर, त्यो जमा जो जमा छ, अविनाशी खजाना जमा छ, त्यो जमाको खुसी र नशा पनि त रहनुपर्छ। कहिले आफ्नो जमाको खाता जाँच गर्छौ? बाबा भन्नुहुन्छ मेरो पास के के खजाना छ, मैले के के प्राप्ति गरेको छु, बाबाले मलाई के के दिनुभएको छ, त्यो खजाना जमाको खाता चेक गर्छौ? बाबाले त सबै बच्चाहरूलाई हरेक खजाना अटुट रूपमा दिनुहुन्छ, कसैलाई थोरै कसैलाई धेरै दिनुहुन्छ हुन्न, हैन? कसैलाई धेरै दिने कसैलाई थोरै दिने, त्यसो त बाबाले गर्नुहुन्न। सबै बच्चाहरूलाई एक नासो एक जस्तै बराबर रूपबाट खजाना दिनुहुन्छ। हरेक बच्चा अटुट अखण्ड अविनाशी खजानाका मालिक हुन्। बालक बन्नु अर्थात् खजानाको मालिक बन्नु। त्यसैले इमर्स गर कति खजानाहरू बाप दादाले दिनुभएको छ। बाबाले एकपालि मुरलीमा हामीलाई भन्नुहुन्थ्यो, पछि के के खजाना मिलेको छ, के के प्राप्ति छ, त्यसको लिस्ट निकालो। जसरी एकपालि एकपटक मुरलीमा आएको थियो नि, दुःखको लिस्ट निकाल, त्यस्तै सुखको पनि लिस्ट निकाल, हैन?
बाबाद्वारा के के मिलेको छ, के के सुख मिलेको छ, के के खजाना मिलेको छ, के के प्राप्ति भएको छ, त्यसको पनि लिस्ट निकाल। त आज पनि बाबा भन्नुहुन्छ त्यो इमर्ज गर। बाबाले मलाई के के कुन कुन खजाना दिनुभएको छ त्यो सब आफ्नो बुद्धिमा इमर्ज गर कि के के खजाना मलाई मिलेको छ। सबैभन्दा पहिलो खजाना हो, कुन खजाना? ज्ञान धन, हैन? बाबा मिल्ने बित्तिकै पहिला के मिल्यो? ज्ञान, हैन? ज्ञान धन। सबैलाई ज्ञान धन मिलेको छ? मिलेको छ कि मिल्ने छ? मिलेको छ कि मिल्ने छ? अच्छा, जमा पनि छ, मिलेको जमा पनि छ, मिलेको त छ, तर त्यो मिलेको चिजलाई जमा गरेका छौ? जमा पनि छ कि अलिअलि जमा भएको छ? अलिअलि जमा भएको पनि त गयो, होइन? अलिअलि जमा भएको पनि गयो। जमा त जमा छ, यस्तो त होइन कि जो अलिअलि पनि जमा छ त्यो पनि गयो, त्यो पनि खतम भयो, यस्तो त छैन भन्नुहुन्छ बाबाले, होइन? ज्ञान धन अर्थात ज्ञान धन भनेको के हो? अब ज्ञान त मिल्यो नि, ज्ञान भनेको के हो? समझ, होइन? सही गलत, सही र गलतको समझ। ज्ञान भनेको के हो? सही र गलतको समझ। त्यो ज्ञान धन अर्थात समझदार बनेर, त्रिकालदर्शी बनेर कर्म गर्नु, होइन? ज्ञानी तो आत्मा भनेको के हो? ज्ञानी तो आत्मा माना जसको पास ज्ञान धन छ, जो समझदार बनेको छ, हैन? त्यो समझदार बनेर त्रिकालदर्शी तिनै कालको आदि मध्य अन्तलाई बुझेर, जानेर, सम्झेर त्यसलाई कर्म गर्नु, नलेजफुल बन्नु। फुल नलेज र तिनै कालको नलेजलाई बुझेर ज्ञान धनलाई कार्यमा लगाउनु, त्यसलाई भन्छ समझदार, नलेजफुल, हैन? ज्ञान त छ नि, तर त्यो ज्ञानलाई मैले कार्यमा, कर्ममा प्रयोग गर्छु, कार्यमा लगाउँछु। हरेक कार्य गर्दा तीन काललाई सोच्छु, हैन? यस कर्मको आदि मध्य अन्त के फल मिल्छ, के छ यसको रिजल्ट, त्यो सोचेर सम्झेर बल्ल मैले कर्म गर्छु भन्छ नि। सोच समझ, सोचेर सम्झेर बुझेर मात्रै गर, माने समझदार बनेर कार्य गर। त्यो ज्ञान छ भने त्यो ज्ञानलाई, धनलाई प्रयोग गर्ने, कार्यमा कर्ममा प्रयोग गर्ने, त्यसलाई भन्छ समझदार, नलेजफुल। यसै ज्ञानको खजानाबाट प्रत्यक्ष जीवनमा हरेक कार्यमा लगाउनाले विधिबाट सिद्धि मिल्छ। फाइदा के हुन्छ? यो ज्ञानलाई, हैन, यो ज्ञानलाई जब मैले प्रत्यक्ष जीवनमा कर्ममा प्रयोग गर्छु, विधिपूर्वक प्रयोग गर्छु भने त्यो विधिले के मिल्छ? विधिले सिद्धि मिल्छ। सिद्धि भनेको सफलता। हर कर्ममा मलाई के मिल्छ? सफलता। कुनै पनि कर्ममा धोका खाँदैन, सफलता मिल्छ, किनकि विधिपूर्वक गर्छु मैले, होइन? त्यसैले बाबा भन्नुहुन्छ हरेक कार्यमा लगाउनाले विधिबाट के मिल्छ? सिद्धि मिल्छ। जसबाट कैयौं बन्धनहरूबाट मुक्ति र जीवन मुक्ति मिल्छ। सिद्धि कुन सिद्धि मिल्छ? विधिद्वारा कर्म गर्नाले कुन सिद्धि मिल्छ? कैयौं प्रकारको जो बन्धन छ त्यो बन्धनबाट मलाई मुक्ति र जीवन मुक्ति मिल्छ। यस्तो अनुभव गर्छौ? यस्तो होइन कि सतयुगमा जीवन मुक्ति मिल्नेछ। अहिले पनि यस संगमको जीवनमा पनि अनेक हदका बन्धनहरूबाट मुक्ति मिल्छ। यस्तो नसम्झिनु कि सतयुगमा मात्रै जीवन मुक्ति मिल्छ, होइन। बाबा भन्नुहुन्छ यो संगम युगमा पनि, यो संगमको जीवनमा पनि अनेक बन्धनबाट तिमीलाई मुक्ति मिल्छ, तिमी मुक्त हुन्छौ। जीवन बन्धन मुक्त बन्छ। जान्दा छौ कति बन्धनहरूबाट स्वतन्त्र भएका छौ, हैन? पहिला हामी के थियौं? कई बन्धनबाट बाँधेका थियौं। आत्माको बन्धन थियो नि। के के बन्धन थियो? देहको बन्धन, देहको सम्बन्धको बन्धन, संस्कारको बन्धन, स्वभाव संस्कारको बन्धन, वस्तुको बन्धन, वैभवको बन्धन, साधनहरूको बन्धन, विकारको बन्धन, कति प्रकारको बन्धन थियो कि होइन? अब त्यो सब बन्धनबाट बाबाले मुक्त गराउनु भयो, मुक्ति मिल्छ हामीलाई, हैन? त्यसैले यो जीवनमा रहेर पनि सबै बन्धनबाट के छौँ? मुक्त छ। त्यसैले भनिन्छ जीवन मुक्ति। सतयुगमा मात्रै जीवन मुक्ति मिल्दैन, तर संगम युगमा पनि यो जीवन मुक्तिको अनुभूति हुन्छ। जब यहाँ जीवन मुक्तिको अनुभव हुन्छ तब त सतयुगको जीवन मुक्ति मिल्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ पहिला जीवनको बन्धनबाट मुक्त हुन्छौ। जान्दा छौ कति बन्धनहरूबाट स्वतन्त्र भएका छौ, कति प्रकारका हाय हायबाट मुक्त भएका छौ रे, हैन? पहिला के थियो? हाय हाय शब्द के हो? दुःखको शब्द हो, बन्धनको शब्द हो। जहाँ बन्धन हुन्छ त्यहाँ त दुःख अवश्य हुन्छ, होइन र? बन्धन थियो त के थियो? हाय हाय थियो, हैन? दुःख थियो। त्यसैले बाबा भन्नुहुन्छ हाय हायबाट मुक्त भएका छौ। सदा हाय हाय समाप्त, वाह वाहको गीत गाइरहेका छौ। पहिला हाय हाय थियो भने अहिले के छ? जे भए पनि वाह बाबा, वाह ड्रामा, वाह मेरो भाग्य। दुःख आए पनि सुख आए पनि, होइन, परिस्थिति आए पनि, जे आए पनि, तर के छ मुखबाट सदा वाह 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 मेरो भाग्य, वाह मेरो बाबा, वाह मेरो ड्रामा, होइन? त बाबा भन्नुहुन्छ अहिले त वाह वाहको गीत गाइरहेका छौ। लोचन भाइ, कुन गीत निस्किन्छ मुखबाट? वाइ वाइ वाह वाह, होइन? वाह वाहको गीत, होइन? यदि कुनै पनि कुरामा अलिकति पनि मुखबाट त होइन, तर संकल्प मात्र पनि, स्वप्न मात्रमा पनि हाय हाय मनमा आयो भने यो पनि त जीवन मुक्त छैनौ नि। मुखबाट भन्दैनौ तर संकल्पमा छ, सपनामा छ भने, होइन, संकल्पमा सपनामा पनि अलिकता पनि हाय आयो भने यो पनि त जीवन मुक्त भएनौ नि। वाह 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 यस्तै छ। माताजीहरू, बाबा भन्नुहुन्छ माताहरू हाय हाय त गर्दैनौ, हाय हाय मेरो छोरी यस्तै छ, मेरो श्रीमान श्रीमती यस्तै छ, मेरो परिवार यस्तै छ, के गर्ने मेरो ड्रामै यस्तै छ, हाय हाय। माताहरू हाय हाय त गर्दैनौ, कहिले काहीँ गर्छौ? फेरि बाबाले सोध्नु भयो माताजीहरूलाई, कहिले काहीँ गर्छौ, होइन? पाण्डवहरूले के गर्छौ? हाय हाय कि वाह वाह? वाह वाह। मेन भाइ वाह वाह, अच्छा वाह वाह गर्छौ। मुखबाट त ठिकै छ, मुखबाट वाह वाह, मुखबाट ठिकै छ, नगर, मुखबाट हाय, मुखबाट वाह वाह नगर भने, होइन? तर मनमा संकल्प मात्र पनि यदि कुनै पनि कुरामा हाय छ भने ऊ फ्लाइ हुँदैन। फ्लाइ भनेको उड्न सक्दैन, बोझ भारीपन हुन्छ, हलुङ्गो बन्न सक्दैन, होइन र? बोझवाला आत्मा उड्न सक्दैन, हल्का फिलिङ हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ हाय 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 गर्नेवाला कहिले पनि फ्लाइ हुँदैन रे। हाय अर्थात् बन्धन, फ्लाइ, फ्लाइ भनेको उड्न, होइन? उड्ती कला, उड्ने, हमेसा उड्ने, हल्का भन्छ। हेर त कसले उडिरहेछ, यसको त भुइँमा के छैन, खुट्टै छैन भन्छ नि। खुट्टा त भुइँमा हुन्छ, तर उसको त्यो फुर्ती देखेर, खुसी देखेर, उमङ्ग देखेर के महसुस गर्छ सबैले, यसको त खुट्टा भुइँमै छैन भन्छ नि, माना खुसी। त्यस्तै उड्नु माना हल्का, माना वाह भनेको उड्नु, हल्का हुनु, होइन? त बाबा भन्छ हाय अर्थात् बन्धन, फ्लाइ उड्ती कला, उड्ती कला अर्थात् जीवन मुक्त, बन्धन मुक्त। त्यसैले जाँच गर, किनकि ब्राह्मण आत्माहरू जबसम्म स्वयं बन्धन मुक्त भएका छैनौं, कुनै पनि सुनको हिराको रोयल बन्धनको डोरीमा बाँधिएको छ भने सर्व आत्माहरूका निम्ति मुक्तिको गेट खुल्न सक्दैन। कुनै पनि बन्धन छन्, भले त्यो बन्धन सुनेको किन नहोस्, हिराले बाँधेकै किन नहोस्, तर बन्धन त बन्धनै भए, चाहे सुनको, चाहे फलामको, चाहे हिराको, बन्धन त बन्धनै भयो है नि। अगर कुनै प्रकार पनि डोरीले, सुनको डोरी, हिराको डोरीले पनि बाँधिएको छ भने सर्व आत्माहरूका निम्ति मुक्तिको गेट खुल्न सक्दैन। तिमी बन्धन मुक्त बनेपछि मात्रै सर्व आत्माहरूको निम्ति मुक्तिको गेट खुल्नेछ। गेट खोल्ने वा सर्व आत्माहरू दुःख अशान्तिबाट मुक्त हुने जिम्मेवारी तिमी माथि छ अरे। बुझ्नुभयो? कसको माथि? हामी माथि, हैन? सबै आत्माहरूलाई दुःख अशान्तिबाट मुक्त गराउने, हैन, मुक्त दिलाउने यो जिम्मेवारी तिमी माथि छ। त्यसैले जाँच गर, आफ्नो जिम्मेवारी कहाँसम्म निभाएका छौ। तिमीहरू सबैले बाप दादाको साथमा विश्व परिवर्तन कार्य गर्ने, विश्व परिवर्तनको कार्य गर्ने ठेक्का लिएका छौ नि, ठेक्का लिएका छौ नि, हैन? बाबाको साथमा हामीले के भन्छौँ? विश्व परिवर्तन, हैन? स्वयं परिवर्तनले विश्व परिवर्तन, विश्व परिवर्तनको ठेक्का तिमीले लिएका छौ नि बाबाको साथमा भन्नुहुन्छ बाबाले। ठेकेदार हौ, ठेकेदार हौ, जिम्मेवारी हौ, हैन? के को जिम्मेवारी, के को ठेका लिएका छौँ हामीले? विश्वलाई परिवर्तन गर्ने, हैन? त ठेकेदार हौ, जिम्मेवार हौ। बाबाले चाहनुहुन्छ भने सबै कुरा गर्न सक्नुहुन्छ। बाबाले चाहे त एक्लै सबै कुरा गर्न सक्नुहुन्छ। एक सेकेन्डमा चुटकी बजाउने बित्तिकै यो संसार परिवर्तन हुन सक्छ। भगवानको कार्य असम्भव छैन। भगवानले, बाबाले चाहे जे पनि गर्न सक्नुहुन्छ। तर बाबाको बच्चाहरूसँग प्यार छ नि, एक्लै गर्न चाहनुहुन्न, किनकि दिन छ कोलाई? बच्चाहरूलाई प्राप्ति गर्न छ, बच्चाहरूलाई विश्वको मालिक बन्न छ बच्चाहरूलाई, होइन? त्यसैले एक्लै गर्न चाहनुहुन्न। तिमीहरू सबै बच्चाहरूलाई अवतरित हुन साथ साथ अवतरित गर्नुभएको छ। आफू पनि अवतरित हुनुभयो, तर बच्चाहरूलाई पनि आफ्नो बनाएर अवतरित गर्नुभयो बाबाले, होइन? शिवरात्रि मनायौँ नि, के मनाए सबैले? गोपाल नारायण भाइजी, के मनायो हामीले? शिवरात्रि मनायो, होइन? कसको मनायो शिवरात्रि? बाबाको मात्रै? गणेश भाइजी कसको मनायो? बाबा र बच्चाहरूको, होइन? केवल बाप दादाको मात्रै मनायो? तिमीहरू सबैको पनि त मनायो नि। आफ्नो जन्मदिन मनायो कि मनाएन हामीले? बाबाको पनि जन्मदिन मनायो अनि आफ्नो पनि जन्मदिन मनायो। बाबाको आदिदेखि अन्तसम्म साथी हौ। यो नशा छ नि, आदिदेखि अन्तसम्म साथी हौ, भगवानका साथी हौ। को हौ हामी? हामी भगवानका साथी हौ। बाप दादा अहिले यस वर्षको सिजनको अन्तको पाठ खेल्दा सबै बच्चाहरूसँग यही चाहनुहुन्छ। बताऊ के चाहनुहुन्छ? बाबाले सोध्दै हुनुहुन्छ बच्चाहरूसँग, मेरो आशा के छ, मैले के चाहन्छु बच्चाहरूसँग बताऊ भन्नुहुन्छ। देखो, अनुमति लिइरहनु भएछ भगवानले। कोसँग? बच्चाहरूसँग, होइन? मेरो के आशा छ, मैले के चाहन्छु बताऊ। अगर बताएपछि फेरि गर्नुपर्ने छ, होइन? बाबाले के भन्नुहुन्छ, शर्त के राख्नुभयो? बताऊ। सबै बाबा बताउनुहोस्। अगर बताएमा फेरि के गर्छ, के हुन्छ? त्यो बताएको कुरा गर्नुपर्ने छ, केवल सुन्नु छैन, गर्नु नै पर्ने हुन्छ। ठिक छ? टिचरहरूले हात उठाऊ। टिचरहरूले पंखा पनि हल्लाइरहेका छन्, गर्मी छ। त्यति बेला शान्तिवनमा पंखा लागेको थिएन हलमा, होइन? त्यो पंखा भर्खरै भर्खरै बनेको है, हलमा पंखा पनि थिएन। त सबैले हातको पंखा, सबैले हातको पंखा दिएको थियो, त पंखा सबले हल्लाइरहेको थियो, सबैले पंखा हल्लाइरहेका छन्, गर्मी छ। अच्छा, बाबा भन्नुहुन्छ सबै टिचरहरूले गर्नेछौ, गराउनेछौ, गराउनेछौ, गर्नेछौ। अच्छा, हावा पनि लागिरहेको छ, हात पनि हल्लाइरहेको छ, फेरि सबै पंखा हल्लाएर बाबालाई स्वीकृति जनाउनु भयो। सिन राम्रो छ, धेरै राम्रो। बाप दादा यस सिजनको समाप्ति समारोहमा एक नयाँ प्रकारको दीपावली दीपमाला मनाउन चाहनुहुन्छ। अब बाबाको आशा के छ? बाबाले के बताउनु भयो, हैन? यो सिजन माने यो जो बाप दादा मिल्नेको जो सिजनको समाप्ति समारोहमा एक नयाँ प्रकारको दीपमाला मनाउन चाहनुहुन्छ। बुझ्यौ?
नयाँ प्रकारको दीपमाला मनाउन चाहनुहुन्छ। तिमीहरू सबै दीपमाला मनाउनुका निम्ति तयार छौ? दीपावली माना दीपमाला मनाउनुको निम्ति तयार छौ? जो तयार छौ उनले हात उठाऊ। अब कस्तो प्रकारको बाबाले दीपावली चाहनुहुन्छ है, सुन्दै जानु है। बाबाले प्रश्न गर्नुभयो, जो तयार छौ उनले हात उठाऊ। हात उठाऊ। के मनाउने, के बाबाको चाहना छ? नयाँ प्रकारको दीपमाला हैन, नयाँ प्रकारको दीपमाला बनाउन तिमी तयार छौ? जो तयार छौ उनले हात उठाऊ। यतिकै हुन्छ नभन, हात उठाऊ। बाबाले भन्नुहुन्छ प्रतिज्ञा गर हैन। बाप दादालाई खुसी पार्नको निम्ति हात नउठाऊ, दिलबाट उठाउनु। अच्छा, बाप दादाले आफ्नो दिलको आशाहरूलाई सम्पन्न गर्ने दीपहरू बलेको हेर्न चाहनुहुन्छ अरे। कस्तो दीपमाला चाहियो बाबालाई? आत्मा दीपक त जलेकै छ, बलेकै छ, तर बाबाले कस्तो प्रकारको दीपमाला चाहनुहुन्छ? बाबाको दिलको जो आशा छ, इच्छा छ, बाप दादाले आफ्नो दिलको आशाहरूलाई, भगवानको आशालाई, इच्छालाई पूरा गर्ने, सम्पन्न गर्ने दीपहरू बलेको हेर्न चाहनुहुन्छ अरे। बुझ्नुभयो? बुझ्नुभयो भाइजीहरू? बुझ्नुभयो बाबाको के छ भनाइ, के छ?
आत्माको ज्योति बलेको।
आत्माको ज्योति त बलेको छ, तर कुन ज्योति? बाबाको आशा पूरा गर्ने त्यो दीपक हैन, बाबाको इच्छालाई, बाबाको आशालाई सम्पन्न गराउने त्यो दीपक बलेको बाबाले देख्न चाहनुहुन्छ है। बाप दादाको आशाको दीपकहरूको दीपमाला मनाउन चाहनुहुन्छ। बुझ्यौ? अब त बुझ्यौ भन्नुहुन्छ बाबाले। कुन चाहिँ दीपावली? कुन चाहिँ दीपावली? त्यो माटोवाला दीपावली होइन नि, हैन? कुन चाहिँ दीपावली बाबाले मनाउन चाहनुहुन्छ? स्पष्ट भयो? देखो, स्पष्ट भयो। त्यसो भए बाप दादाका आशाका दीपक के हुन्? अब आशाका दीपक के हुन् त? अब बाबाले अझै स्पष्ट गर्दै हुनुहुन्छ। बाबाको आशा के छ? जुन आशालाई हामीले पूरा गर्नु छ, हामीले आफ्नो दियो बाल्नु छ त्यो आशाको, होइन? अर्को वर्षदेखि लिएर यो वर्ष पनि सिजन पूरा भयो। बाप दादाले भन्नुभएको थियो, तिमीहरू सबैले पनि संकल्प गरेका थियौ। याद छ पहिलाको सिजनमा, जो गइसकेको सिजनमा बाप दादा आउनुभएको थियो नि त, बाप दादासँग सबैले प्रतिज्ञा गरेका थियो, संकल्प गरेका थियो। बाबाले यो सिजनमा फेरि याद दिलाउँदै हुनुहुन्छ हैन? सन् 2004 को मुरली, सन् 2003 मा सबैले संकल्प गर्यो होला होइन? फेरि बाबाले यो सिजनमा याद दिलाउँदै हुनुहुन्छ हैन? याद छ? कसैले त्यो संकल्प केवल संकल्पसम्म पूरा गरेका छन् रे। जो संकल्प गर्यो नि बाबासँग, जुन संकल्प गर्यो पहिलाको सिजनमा, कुनै कुनै बच्चाले त्यो संकल्पसम्म मात्रै पूरा गरेका छन्। कसैले संकल्पलाई आधा पूरा गरेका छन् हैन? संकल्प जो लियो त्यसलाई आधा पूरा गरेका छन्। अनि कसैले सोच्छन् तर सोचाइसम्म मात्रै रहन्छ रे। बुझ्नुभयो? संकल्प त गर्यो बाबासँग, सोच्यो, बाबासँग प्रतिज्ञा गर्यो, तर त्यो संकल्प केवल सोचाइसम्म मात्रै सीमित छ। त्यो संकल्प के हो त? कुनै नयाँ कुरा त होइन, पुराना कुरा हो। त्यो संकल्प हो स्वपरिवर्तनबाट सर्व परिवर्तन, हैन? त्यो स्लोगन नारा बाबाले दिनुभएको थियो योभन्दा पूर्व सिजनको मुरलीमा, हैन? बाबाले सबै बच्चासित प्रतिज्ञा गराएको थियो, स्वपरिवर्तनले विश्वको परिवर्तन, यो संकल्प लियो, यो दृढ संकल्प लियो, हैन? फेरि बाबा यो सिजनमा, हैन, सोध्दै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ, जुन संकल्प लियो नि बच्चाहरूले, त्यो संकल्प कोही कोहीले आधा पूरा गरेको छन्, कुनै कुनैले पूरा गर्यो, कुनै कुनैले सोच्नेसम्म मात्रै रह्यो, हैन? स्वपरिवर्तनबाट सर्व परिवर्तन, विश्वको त कुरै छोडिदेऊ, तर बाप दादा स्वपरिवर्तनबाट ब्राह्मण परिवार परिवर्तन यो हेर्न चाहनुहुन्छ अरे। अब बाबाको आशा के छ? बाबाको आशा के छ? आशाको दीपक बाबाको के छ? स्वपरिवर्तनले विश्वको कुरै छोडो, ब्राह्मण परिवारको परिवर्तन देख्न चाहनुहुन्छ, हैन? यो हेर्न चाहनुहुन्छ। अब यो सुन्न चाहनुहुन्न। अब बाबाले यो सुन्न चाहनुहुन्न, यस्तो भयो भने यो हुन्छ, यो परिवर्तन होस् अनि म परिवर्तन हुन्छु, यसले गरोस् अनि मैले गर्छु, यो बाबाले सुन्न चाहनुहुन्न, हैन? पहिला उसले गरो अनि म गर्छु, पहिला ऊ बदलोस् अनि म बदलिने छु, हैन? यो बाबाले सुन्न चाहनुहुन्न। यसमा विशेष हरेक बच्चालाई ब्रह्मा बाबाले विशेष भन्नुहुन्छ, म समान हे अर्जुन बन। म समान के बन? अर्जुन बन, हैन? यसमा पहिला म, पहिला ऊ होइन, पहिला पहिला के दिलराम भाइ? पहिला म, हैन? यो म कल्याणकारी म हो। बाँकी हदको म म म, हैन? मैं अस्ति सुनाए नि बाबाले म मको परिभाषा, कति प्रकारको म म छ जसलाई बलि दिनु छ, हैन? अस्तिको मुरलीमा सुन्नुभयो नि। त्यसैले अनेक प्रकारको हदको म मले के गर्छन्? तल गिराउनेवाला हो, हैन? हदको म मले तल गिराउनेवाला हो। यसमा जुन उखान छ, जो ओटे सो अर्जुन, त्यसैले अर्जुन अर्थात् नम्बर 1। अर्जुन भनेको जसले सबैभन्दा पहिला गर्छन् त्यसलाई के भनिन्छ? अर्जुन। अर्जुन भनेको नम्बर 1। नम्बर 1 होइन, नम्बर 1। त्यसो भए तिमी नम्बर 2 बन्न चाहन्छौ? नम्बर 2 बन्न चाहन्छौ? के बन्न चाहन्छौ? नम्बर 1 बन्न चाहन्छौ? कैयौँ कैयौँ कार्यमा बाप दादाले देख्नु भएको छ अरे, हैन? अब कैयौँ कार्यमा अब बच्चाहरूको स्थिति, बच्चाहरूको अवस्था, बच्चाहरूको संकल्प बाबालाई त थाहा छ नि। त बाबा के भन्नुहुन्छ? कैयौँ कार्यमा बाप दादाले देख्नु भएको छ। के देख्नु भएको छ? बच्चाहरूको हाँसोको कुरा हो, हैन? बच्चाहरूको स्थिति देखेर बाबालाई हाँसो लाग्छ, हैन? हाँसोको कुरा, परिवारको कुरा सुनाउनुहुन्छ नि बाबाले। अब यो त आपसी परिवार हो नि, अब परिवारमा पनि तल माथि हुन्छ, हो कि होइन? त तल माथिको आपसी कुरा सुनाउनुहुन्छ नि। साकार ब्रह्म बाबा हुने बेलामा पनि राति बसेर कचहरी हुन्थ्यो, बाबाले कचहरी गराउनुहुन्थ्यो। दिनभरि के के गल्ती भयो, दिनभरि कस कसको साथ झगडा भयो, दिनभरि कस कसको साथ टक्कर भयो, होइन? त्यो सब बाबाले राति राति बसेर मम्मा बाबाले बच्चाहरूको कचहरी गराउनुहुन्थ्यो, होइन र? सुधार गर्नको लागि। त्यस्तै बाबा भन्नुहुन्छ, यो पनि त परिवारको कुरा सुनाउनुहुन्छ। परिवार बसेका छौँ नि, बाहिरको बच्चाहरू त छैन, आफ्नै परिवारको। अब परिवारको बिचमा त परिवारको कमी पनि त सुनाउन राम्रै हुन्छ, होइन? नराम्रो त होइन, यो परिवार हो। त्यही भएर बाबाले कुरा सुनाउनुहुन्छ परिवारसँग। कुनै यस्ता कामहरू हुन्छन्, त्यति बेला बाप दादाको पासमा समाचार आउँछ अरे। कैयौँ कार्य यस्ता हुन्छन्, कैयौँ प्रोग्रामहरू यस्ता हुन्छन् जुन विशेष आत्माहरूका निमित्त हुन्छन् रे। कोही कोही प्रोग्राम विशेष आत्माहरूको लागि गरिन्छ, विशेष आत्माहरूको लागि हुन्छन्। बाप दादासँग दादीहरूसँग समाचार आउँछन्, किनकि साकारमा त दादीहरू हुन्छन्, बाबा त माथि हुनुहुन्छ, साकारमा कुन छन्? त्रिलोचन भाइ घडीघडी कहाँ पुग्नुहुन्छ तपाईँ? परमधाम होइन कि गोठमा? यही हुनुहुन्छ। अच्छा, बाबा भन्नुहुन्छ बाप दादासँग दादीहरूसँग समाचार त आउँछन्, किनकि साकारमा त दादीहरू हुन्। बाप दादासँग त केवल संकल्प पुग्छ अरे। के संकल्प पुग्छ? बच्चाहरूको संकल्प बाबासँग पुग्छ, मेरो पनि नाम यसमा हुन पर्छ। अब के संकल्प छ? कोही कोहीलाई संकल्प चल्छ, मेरो पनि नाम यसमा हुन पर्छ, म के कम छु र? कोही कोहीलाई आउँछ नि, मेरो नाम किन छैन, मेरो नाम किन लिँदैन, म पनि त मैले पनि त गरिरहेको छु काम, म कोही कम छु र, मेरो नाम किन छैन, मेरो नाम किन बोलाउँदैन, मेरो नाम किन आएन एनाउन्समा? आउँछ नि, कोही कोहीलाई सङ्कल्प आउँछ नि।
हो कि होइन? आउँछ कि आउँदैन?
आउँछ आउँछ।
कसैको नाम छुटेपछि जानी बुझी त छुटेको होइन, जानी बुझी त छोडेको होइन, होइन? अब कस कसको लिस्ट, कस कसको नाम लिने, कहिले कसै त मिस पनि भइहाल्छ, होइन र? यस्तो होइन कि छैन मनमा, मनमा त छ नि, हरेकको कामको प्रति सम्मान छ, जो जसले सेवा दियो हरेकको सेवाको सम्मान छ, तर कहिले कसै नाम लिन छुटिहाल्छ होइन त? के सङ्कल्प आउँछ, मेरो नाम किन छैन, मेरो नाम किन आएन, म के कम छु, मैले पनि त के अरे सहयोग गरेको, मैले पनि त यति धेरै सेवा गरेको, म पनि त जिम्मेवारी छु, होइन?
मेरो नाम आएन।
बाबा भन्नुहुन्छ, हे अर्जुन तिम्रो नाम किन छैन, होइन? हे अर्जुनमा तिम्रो नाम किन छैन? त्यसमा त तिमीले सोध्छ मेरो नाम किन आएन, गर्नुमा म अर्जुन बन्नुमा मेरो नाम किन छैन, होइन? अर्जुनमा तिम्रो नाम किन छैन? हुनपर्छ नि, यसमा पनि त हुनपर्छ नि। त्यसमा नाम खोजे जस्तै, लिस्टमा नाम खोजे जस्तै म पहिला गर्छु, यसमा पनि त तिम्रो नाम हुनपर्छ कि पर्दैन भन्नुहुन्छ बाबाले, होइन?
पर्छ।
कति मिठो तरिकाले बाबाले सम्झानी दिनुभयो, होइन? हे अर्जुनमा तिम्रो नाम किन छैन? हुनुपर्छ नि, कि हुनु हुँदैन?
हुनुपर्छ, हुनुपर्छ।
हुनुपर्छ। सामुने महारथीहरू बसेका छौ, हुनुपर्छ नि, हुनुपर्छ। बाबा ब्रह्मा बाबाले जे गरेर देखाउनु भयो, कसैलाई हेर्नु भएन, यसले गरिन उसले गरिन, होइन, पहिला पहिला म।
आफूले गर्नु, आफूले।
यसमा म जुन पहिला सुनाउनु भएको थियो अनेक प्रकारको रोयल, फेरि म भनेको अर्कै अर्कै ममा गइहाल्छ फेरि, होइन? रोयल प्रकारको म सुनाउनु भएको थियो नि, ती सबै समाप्त हुन्छ। जब यो अर्जुनमा तिमी अर्जुन बन्छौ, म बन्छौ, होइन? यो ममा के छ? यो ममा कल्याण छ, यो मले तिमीलाई अगाडि बढाउँछ। यो म गरेपछि बाँकी सबै हदको म मेरो नाम किन भएन, मेरो नाम किन लिएन, होइन? मलाई किन मान मिल्दैन, होइन? मलाई किन सोच्दैन, होइन? मलाई किन अगाडि बढाउँदैन, यो जो म म म छ, यो सब प्रकारको खतम हुन्छ, समाप्त हुन्छ। यस सिजनको समाप्तिका बाप दादाका आशा यिनै छन् कि हरेक बच्चा जो ब्रह्मा कुमार कुमारी कहलाउँछन्, हामी सबैको जसले आफूलाई ब्रह्मा कुमार कुमारी कहलाउँछन्, मान्दछन् अनि जान्दछन्, ती हरेक ब्राह्मण आत्मा जो पनि संकल्प रूपमा पनि हदका बन्धनहरू छन्, ती बन्धनहरूबाट मुक्त हुन्। हैन? अगर ब्रह्मा कुमार कुमारी आफूलाई मान्दछौ, जान्दछौ भने सब प्रकारको हदको बन्धनबाट मुक्त। ब्रह्मा बाबा समान बन्धन मुक्त जीवन मुक्त, जीवन मुक्त ब्राह्मण साधारण जीवन मुक्त होइन, श्रेष्ठ जीवन मुक्त ब्राह्मणको यो विशेष वर्ष मनाऊ। हरेक आत्माले जति आफ्ना सूक्ष्म बन्धनहरूलाई जान्दछन् त्यति अरूले जान्न सक्दैनन्, होइन? मेरोमा के के बन्धन छ, कुन कुन प्रकारको बन्धन छ त्यो त हामीले आफूलाई थाहा छ, होइन? त्यति अरूले जान्न सक्दैनन्। बाप दादाले त जान्नुहुन्छ, अरूले नजाने पनि, मेरो बन्धनलाई अरूले नजाने पनि कसले जान्नुहुन्छ? बाप दादाले जान्नुहुन्छ। किनकि बाप दादासँग त टिभी छ। कुन टिभी छ? मनको टिभी, स्थूल होइन नि, स्थूल टिभी होइन। कुन टिभी छ? मनको टिभी। मनको टिभी छ। त्यसो भए के अहिले जुन फेरि सिजन हुनेछ, सिजन त हुनेछ, अब यो सिजन त मिलनवाला सिजन गयो, अब फेरि अर्को सिजन आउनेवाला छन्, हैन? सिजन त हुनेछ। के छुट्टी गर्ने त? छुट्टी गर्ने भनेको अब बाप दादा नआउने, छुट्टी गर्ने, यो सिजन खतम भन्नुभयो, यो सिजन खतम, अब अर्को सिजन नगर्ने। एक वर्ष छुट्टी गरौँ बाबाले, एक वर्ष माने एक वर्षपछि बल्ल सिजन बाप दादासित मिलनको, होइन? एक वर्ष छुट्टी गरौँ, होइन, एक वर्ष त छुट्टी हुन पर्छ नि, होइन? सबैले होइन बाबा होइन भन्नुहुन्छ, होइन? कसले चाहन्छ र बाबा, होइन? बाबा त घडी घडी मिलोस् इच्छा हुन्छ नि सबैलाई, होइन? बाप दादाको सिजन यसरी चलिरहोस्। बाबाले भन्छ अच्छा एक वर्ष गरौँ त, एक वर्षपछि बल्ल सिजन गरौँ त। सबैले होइन भन्यो, होइन होइन बाबा, हुँदै हुँदैन। पाण्डवहरू एक वर्ष छुट्टी गर्ने, दादीजीले भनिरहनु भएको छ होइन, महिनामा 15 दिन मात्रै छुट्टी बाबा, होइन? तब यो 15-15 दिनको आयो नि, होइन? 15-15 दिनमा दादीजीले भन्नुभयो बाबा होइन 15-15 दिन मात्रै छुट्टी, एक वर्ष छुट्टी होइन। अच्छा, फेरि बाबाले के भन्नुहुन्छ, अच्छा धेरै राम्रो, सबैले भन्छन्, जसले भन्छन् छुट्टी गर्नु हुँदैन उसले हात उठाऊ, होइन? सबैले हात उठाए, सबैले चाहन्छ र सबैले चाहन्छ बाबा पटक पटक मिलिरहोस्, होइन? चाँडै चाँडै मिलन होस्। कसले चाहन्छ र एक एक वर्षपछि बल्ल मिलन होस्? सबैले हात उठायो, होइन बाबा छुट्टी लिनु हुँदैन, 15 दिनको छुट्टी, बिचमा ग्याप, 15 दिन ग्याप, होइन? 15 दिनको छुट्टी गर्नु हुँदैन। अच्छा, माथिको ग्यालेरीवालाले हात हल्लाइरहेका छैन। देखो भगवानको दृष्टि कहाँ कहाँसम्म पुग्छ। हलको माथि ग्यालेरी ऊ छ नि, यता यता ग्यालेरी माथि बाल्कनी छ नि, बाबाको दृष्टि त्यहाँसम्म पनि पुग्यो। बाल्कनी बच्चाहरूले हात हल्लाइरहेका छैनन्। अच्छा, फेरि त्यति बेला फेरि सारा सभाले हात हल्लाए, धेरै राम्रो। बाबाले त सदा बच्चाहरूलाई हुन्छ हुन्छ भन्नुहुन्छ, हैन? बच्चाहरूको कुरा बाबाले काट्नुहुन्न, सदा हाँजी हाँजी भन्नुहुन्छ, हैन? भगवानले आफ्नो बच्चाहरूको हुन्छ हुन्छ भन्नुहुन्छ, ठिक छ। अब बाबालाई बच्चाहरूले कहिले हुन्छ भन्ने छन्? मैले त बच्चाहरूलाई हुन्छ भन्यो, बच्चाहरूले के भने बाबा 15 दिनको लागि मात्रै छुट्टी, हैन? बाबाले हुन्छ भन्नुभयो। अब बाबाले भनेको कुरा बच्चाहरूले कहिले हुन्छ भन्ने भनेर सोध्नुभयो बाबाले, हैन? अब बाबा बच्चाहरूले कहिले हुन्छ भन्ने छन्? बाबाबाट त हुन्छ गरायो, त्यसैले बाबा भन्नुहुन्छ, बाबाले पनि अब एउटा शर्त राख्नुहुन्छ है, एउटा शर्त। बाबाले त बच्चाहरूको कुरालाई मान्नुभयो, स्वीकार गर्नुभयो, केवल 15 दिनको लागि मात्रै छुट्टी, होइन? भगवानले स्वीकार गर्नुभयो नि। अब यसमा फेरि बाबाले बच्चाहरूसँग शर्त राख्नुभयो, शर्त राख्नुहुन्छ। सबैलाई मन्जुर छ? सबैलाई मन्जुर छ? बाबाले जो शर्त राख्नुहुन्छ सबैलाई मन्जुर छ? अच्छा, त्यसैले सबैले हुन्छ त भन पक्का, अलिकति पनि आनाकानी गर्ने छैनौ नि फेरि, होइन? बाबाले बच्चाहरूको कुरा मान्यो भने भगवानको कुरा पनि त मान्न पर्यो नि। यसमा अलिकति पनि आनाकानी गर्ने छैनौ। अहिले सबैका अनुहारहरू टिभीमा निकाल भन्नुहुन्छ बाबाले, सबैको टिभीमा निकाल। सबैले बाबाको सामने अहिले टाउको हल्लाइरहेको छन्, होइन? टिभी निकाल, राम्रो छ। बाबालाई पनि खुसी लाग्छ कि सबै बच्चाहरू हुन्छ हुन्छन् भनिरहेका छन्, होइन? अच्छा, बाप दादा यही चाहनुहुन्छ, कुनै कारण नबताऊ, बाबा यो कारणले गर्दा यसो भयो, यो कारणले गर्दा उसो भयो भनेर त्यो कारण बाबा सुन्न चाहनुहुन्न, होइन? कारण नबताऊ, यो कारण त्यो कारण, बाबा यो बन्धन छ, होइन? यस्तो भयो उसो भयो, यो बाबा सुन्न चाहनुहुन्न। समस्या होइन, समाधान स्वरूप बन्नु अनि साथीहरूलाई पनि बनाउनु छ। किनकि समयको हालतलाई हेरिरहेका छौँ, भ्रष्टाचारको बोली कति बढिरहेको छ, भ्रष्टाचार अत्याचार अतिमा गइरहेको छ नि। यो संसारको हालत के छ, के छ अहिले? भ्रष्टाचार पनि अति, बिना भ्रष्टाचारको बिना पैसा खुवाएको कामै हुँदैन। कुनै पनि अफिसमा जाऊ, सरकारी अफिसमा जाऊ, सानो सानो काम गराउनको लागि पनि के चाहियो? पैसै चाहियो। पैसा खुवाइदिए पनि एक सेकेन्डमा काम बन्छ के अरे, नहुने पनि काम बनिहाल्छ, होइन? पैसा खुवाइन भने सही विधिले काम गरे पनि गर्दैनन्, साइनै गर्दैनन्, होइन त? भ्रष्टाचार त छ नि। भ्रष्टाचारको बोली कति बढिरहेको छ, भ्रष्टाचार अत्याचार अति गइरहेको छ। त्यसैले पहिला श्रेष्ठाचारको झण्डा हरेक ब्राह्मण आत्माको मनमा लहराओस्।
शांति शांति, ओम शांति शांति। अंतर मन में
शान्ति। बापदादा भन्नुहुन्छ, त्यसैले पहिला शिष्टाचारको झण्डा हरेक ब्राह्मण आत्माहरूको मनमा लहराओस् अनि विश्वमा लहराउने छ। कति शिवरात्रि बनायो, हरेक शिवरात्रिमा यही संकल्प गर्छौं, विश्वमा बाबाको झण्डा लहराउनु छ। विश्वमा यो प्रत्यक्षताको झण्डा लहराउनु भन्दा पहिला हरेक ब्राह्मणले आफ्नो मनमा सदा दिल तखतमा बाबाको झण्डा लहराउनु पर्नेछ। यस झण्डा लहराउनुका निम्ति केवल दुई शब्द हर कर्ममा ल्याउनु पर्नेछ। स्थूल झण्डा त हामीले फहराउँछौँ, लहराउँछौँ, तर बाबाले के भन्नुहुन्छ, हरेकको दिलमा बाबाको झण्डा, दिल तखतमा बाबाको झण्डा पहिला फहराऊ। झण्डा लहराउनुको निम्ति केवल दुई शब्द हर कर्ममा ल्याउनु पर्नेछ। कर्ममा ल्याउनु संकल्पमा मात्रै होइन, दिमागमा होइन, दिलमा, कर्म, सम्बन्धमा, सम्पर्कमा ल्याउनु पर्नेछ। केवल संकल्पमा मात्रै सोच्ने होइन, दिमागमा मात्रै ल्याउने होइन, तर दिलमा, संकल्पमा, कर्ममा, सम्बन्ध र सम्पर्कमा ल्याउनु पर्नेछ। गाह्रो शब्द छैन, कमन शब्द छ। त्यो हो एक, एउटा। बाबाले दुईटा शब्द याद गर भन्नुहुन्छ होइन। सबैको दिलमा बाबाको झण्डा फहराउनु छ भने दुईटा शब्द याद गर। पहिला सर्व सम्बन्ध सम्पर्कमा आपसमा एकता, हैन, आपसमा के होस्, संगठनमा एकता। अनेक संस्कारहरू भए पनि अनेकतामा एकता। अनि अर्को एउटा त एकता शब्द याद राखौँ। हामी अनेक छौँ, अनेकता छौँ, तर अनेक भए पनि के होस्, एकता होस्। अनि अर्को छ, जुनसुकै पनि श्रेष्ठ संकल्प गर्छौ, बाप दादालाई धेरै राम्रो लाग्छ, कति राम्रो राम्रो हैन। बच्चाहरूले प्रतिज्ञा गर्छन्, संकल्प गर्छन्, दृढ संकल्प गर्छन्, धेरै राम्रो लाग्छ। जब तिमीले संकल्प गर्छौ नि, बाप दादा त्यो संकल्प देखेर सुनेर धेरै खुसी हुनुहुन्छ। बच्चाहरूको संकल्प देखेर सुनेर बाबा खुसी हुनुहुन्छ। वाह वाह बच्चाहरू वाह वाह भन्नुहुन्छ हैन, वाह श्रेष्ठ संकल्प वाह। तर तर फेरि आउँछन् हैन। बच्चाहरूको संकल्प देखेर त बाबाको मन दिल खुसी भइहाल्छ, वाह बच्चाहरू वाह श्रेष्ठ संकल्प। फेरि के हुन्छ, तर तर आइहाल्छ हैन, तर आउँछ, आउनु हुँदैन तर आउँछ। संकल्प मेजोरिटी अर्थात् 90% कई बच्चाहरूको धेरै राम्रो राम्रो हुन्छ अरे। 90% कतिपय बच्चाहरूको, कैयौँ बच्चाहरूको राम्रो राम्रो हुन्छ। बाप दादाले सम्झिनुहुन्छ आज यस बच्चाहरूको संकल्प धेरै राम्रो छ, प्रोग्रेस भइहाल्नेछ, तर बोलीमा थोरै आधा कम हुन्छ हैन। जति संकल्प गर्छ बोलीमा त्यसको आधा हुन्छ। कर्ममा फेरि पौना कम भइहाल्छ। कर्ममा आउँदा फेरि के भइहाल्छ, त्यो संकल्प पौना भइहाल्छ, झन् कम मिक्स हुन्छ। कारण के छ? संकल्पमा एकाग्रता दृढता छैन। संकल्प त गर्छौ तर संकल्पमा के छैन? दृढता छैन, एकाग्रता छैन। यदि संकल्पमा एकाग्रता हुन्थ्यो भने एकाग्रता सफलताको साधन हो, दृढता सफलताको साधन हो। संकल्प त गर्छु तर संकल्पमा के हुनपर्छ? एकाग्रता हुनपर्छ अनि दृढता हुनपर्छ। यदि संकल्पमा एकाग्रता हुन्थ्यो भने एकाग्रता सफलताको साधन हो, दृढता सफलताको साधन, दृढता सफलताको साधन हो रे। सफलता हुनको लागि के गर्न पर्छ? संकल्पमा एकाग्रता र दृढता। त्यसमा फरक पर्छ, अन्तर पर्छ रे, हैन? किन अन्तर पर्छ? कारण के हो? किन अन्तर पर्छ? संकल्प एउटा छ, गर्ने बेलामा अर्को हुन्छ, बोलीमा अर्को, फेरि गर्ने बेलामा अर्को भइहाल्छ, हैन? त्यसको कारण के छ? एउटै कुरा बाप दादाले रिजल्ट देख्नुहुन्छ रे। के कारण? संकल्प कमजोर हुनुको कारण के हो त, हैन? बाप दादाले देख्नुहुन्छ। अच्छा, अरूतिर धेरै हेर्छौ रे। कारण के बताए बाबाले? बताउनु भयो। संकल्प त गर्छौ तर संकल्प पूरा गर्नुमा के कमी छ? कारण के छ? अरूलाई धेरै हेर्छौ। तिमीहरूले बताउँछौ नि, बाप दादाले एउटा औंला अगाडि पारेर देखाउनु भयो, कसरी कसरी? यसरी, हैन? बाबाले आफ्नै गरेर देखाउनु भयो, हैन? एक औँला बाबाले अगाडि पारेर देखाउनु भयो, यस्तो गर्छौ रे बच्चाहरूले, के गर्छौ? यस्तो गर्छौ। त्यति बेला एउटा औँला अरूतिर अनि चारवटा कति, हैन? चारवटा आफूतिर छन्। चारलाई हेर्दैनौ, केलाई हेर्छौ? एउटालाई हेर्छौ, होइन? एउटालाई हेर्छौ, यो चारवटा हेर्दैनौ। चारवटा त आफूतिर छ नि, एउटा के छ? अरूतिर छ, होइन? चारलाई हेर्दैनौ, एउटालाई धेरै हेर्छौ। त्यसैले दृढता र एकाग्रता एकता हल्लिन्छ अरे। यसले यसो गर्छ, उसले यसो गर्छ, होइन? त संकल्प आफूले गरेछ राम्रो दृढता, तर आफूले आफूलाई नहेरेर फेरि अरूलाई हेर्छौ। एकाग्रता र एकतामा फेरि त्यो हल्लिन्छ। यसले गरोस् अनि मैले गर्छु, पहिला यसले गर्न पर्यो, अनि बल्ल फेरि के छ? मैले गर्छु। यसमा ओटे अर्जुन बन्न पुग्छौ, यसमा ओटे अर्जुन बन्न पुग्छौ, त्यसमा दोस्रो नम्बर बन्छौ रे। होइन भने आफ्नो स्लोगनलाई परिवर्तन गर भन्नुहुन्छ, हैन? आफ्नो स्लोगनलाई परिवर्तन गर। यसमा ओटे अर्जुन बन्नु पर्छ नि, होइन? आफूले पहिला, तर के गर्छौ? के गर्छौ? पहिला अरूलाई हेर्छौ, दोस्रो नम्बर बन्छौ। होइन भने आफ्नो स्लोगन परिवर्तन गर। स्वपरिवर्तनबाट विश्व परिवर्तन सट्टा भन विश्व परिवर्तनबाट स्वपरिवर्तन, हैन? या त यो स्लोगन परिवर्तन गर। के स्लोगन? हाम्रो स्लोगन के छ? स्वपरिवर्तनले विश्व परिवर्तन। तर अरूलाई औँली देखान्छ भने स्लोगन पनि परिवर्तन गर। के स्लोगन? विश्व परिवर्तनले स्वपरिवर्तन, होइन? बाबा भन्नुहुन्छ विश्व परिवर्तनको सट्टा भन विश्व परिवर्तनबाट स्वपरिवर्तन, दोस्रो परिवर्तनबाट स्वपरिवर्तन। यो स्लोगन राख। परिवर्तन गर्ने के यो स्लोगन परिवर्तन गर्ने नगर्ने? त्यसो भए फेरि बाप दादा पनि एउटा शर्त राख्नुहुन्छ। त्यो बाबाले एक एक शब्दमा बच्चाहरूलाई कति सम्झाने शिक्षा दिइरहनु भएको छ, हैन? त्यसो भए त एक शर्त राख्नुहुन्छ। मन्जुर छ बताऊ, मन्जुर छ बताऊ। शर्त बाबाले बताउनुहुन्छ, तर मन्जुर गर्न पर्यो बच्चाहरूले, शर्त मान्ने मन्जुर गर्नु पर्यो। बताऊ, बाप दादाले 6 महिनामा रिजल्ट हेर्नु हुनेछ, फेरि बल्ल आउने छन् बाबा रिजल्ट हेर्नुको लागि मात्रै, नत्र आउनुहुन्न। के भन्नुभयो बाबाले? बाबाले के भन्नुहुन्छ? मैले रिजल्ट हेर्नुको लागि मात्रै आउँछु, नै त बाबा आउनुहुन्न। बाबाले हुन्छ भन्नुभयो, हैन? बच्चाहरूले बाबा 15 दिनको लागि मात्रै छुट्टी, नै त सधैँ आउनु पर्यो, हैन? बाबाले हुन्छ भन्नुभयो, बच्चाहरूले पनि त हुन्छ भन्नुपर्छ नि। जेसुकै होस् बाप दादाले त भन्नुहुन्छ स्वपरिवर्तनका निम्ति यस हदको मैपनबाट मर्नु पर्नेछ। म्यापनबाट मर्नु, शरीरबाट मर्ने होइन, शरीरबाट मर्ने होइन, म्यापनबाट के हुनु छ दिलीराम भाइ? म्यापनबाट मर्नु छ, होइन र? भास्कर बुवा भाइजी, केबाट मर्नु? म्यापन, म्याबाट मर्नु, म्यापनबाट मर्नु छ। म राइट छु, हैन? अब कुन कुन म बताउनु बाबाले? म राइट छु, म यो हुँ, म के कम छु र, म के कम छु र? होइन र, म त एकदम ठिक छु, म पनि सबै कुरा गर्छु, होइन? मैले जे भन्छु त्यो ठिक छ। यस म्यापनबाट मर्नु छ। यसरी मर्नु परे पनि, यसमा मर्नु परे पनि यो मृत्यु धेरै मिठो मृत्यु अरे, हैन? के गरे मै मर्नुपर्छ, मै सुन्नुपर्छ, मैले गर्नुपर्छ भनेपछि यो म मर्नु के हो? मिठो मृत्यु अरे, हैन? डबल यो मर्नु होइन, बाबाले भन्नु चाहिँ यो मर्नु होइन, 21 जन्म राज्य भागमा बाँच्नु हो। त्यसैले मन्जुर छ, मन्जुर छ। टिचरहरू डबल फरेनहरू, डबल फरेनरहरूले जुन संकल्प गर्छ त्यो गर्नमा हिम्मत राख्छन्। सबैलाई बाबाले सोध्नुभयो, हैन? डबल विदेशीहरूको विशेषता छ। अनि भारतवासीहरू ट्रिपल हिम्मतवाला छन्। यी डबल छन्, यी ट्रिपल।
त्यसैले बाप दादा यही हेर्न चाहनुहुन्छ, बुझ्यौ? यही बाप दादाको श्रेष्ठ आशाको दीपक हो। बुझ्नुभयो? कुन दीपमाला बाबाले देख्न चाहनुहुन्छ? यही आशाको दीपक हेर, बच्चाहरूभित्र बलेको हेर्न चाहनुहुन्छ अरे। बुझ्नुभयो? यही जो आशा, भगवानको आशालाई पूरा गर्नेवाला बलेको दीपक बाबाले देख्न चाहनुहुन्छ। अहिले यसपटक यो दिपावली मनाऊ, चाहे 6 महिनापछि मनाऊ, फेरि जब बाप दादाले दीपावलीको समारोह हेर्नुहुनेछ, फेरि आफ्नो प्रोग्राम दिनुहुनेछ। गर्नु त छ नै, तिमीले गरेनौ भने अरू पछाडि आउनेले के गर्नेछन् र? माला त तिम्रै नै हो। माला कसको हो? तिम्रै नै, गर्नु नै पर्नेछ, हैन? गर्नुपर्छ। 16,108मा त तिमी पुराना नै आउनु छ, नयाँ त पछि पछि आउनेछन् रे, होइन? नयाँ त पछि पछि आउनेछन्। हो, कोही कोही लास्ट सो फास्ट पनि आउनेछन्, कोही कोही उदाहरण हुनेछन् जो लास्ट सो फास्ट जानेछन्, फर्स्ट आउनेछन्, तर थोरै। बाँकी त तिमीहरू नै हौ। तिमीहरू नै हर कल्प बनेका छौ, तिमीहरू नै बन्नेछौ। चाहे जहाँसुकै पनि बसेका छौ, विदेशमा बसेका छौ, देशमा बसेका छौ, तर तिमीहरू पक्का निश्चय बुद्धि धेरै कालका हौ, अधिकारी हुँदै हौ। बाप दादाको प्यार छ नि, त्यसैले जो धेरै कालका राम्रो पुरुषार्थी, सम्पूर्ण पुरुषार्थी होइन, तर राम्रो पुरुषार्थी रहेका छन्, उनलाई बाप दादा छोडेर जानुहुन्न, हैन? जो राम्रा राम्रा पुरुषार्थीहरू छन्, उनलाई बाप दादाले छोडेर जानुहुन्न, साथमा लिएर जानुहुनेछ। त्यसैले पक्का निश्चय गर, हामी नै थियौँ, हामी नै छौँ, हामी नै साथमा रहनेछौँ। ठिक छ नि? पक्का छ नि? बस केवल शुभ चिन्तक, शुभ चिन्तन, शुभ भावना, परिवर्तनको भावना, सहयोग दिने भावना, रहम दिलको भावना इमर्ज गर। अहिले मर्ज गरेर राखेका छौ रे, अब त्यसलाई के गर? अहिले मर्ज दबाएर राखेका छ, अब त्यसलाई इमर्ज गर। धेरै शिक्षा नदेऊ, तर क्षमा गर। एक अर्कालाई शिक्षा दिनमा सबै होसियार छन्, तर क्षमाको साथ साथ शिक्षा देऊ। मुरली सुनाउने, कोर्स गराउने वा जुन पनि तिमीहरूले प्रोग्रामहरू चलाउँछौ, त्यसमा ठिकै छ, शिक्षा देऊ, तर आपसमा जब कारोबारमा, व्यवहारमा आउँछौ, त्यति बेला क्षमाका साथ साथ शिक्षा देऊ। केवल शिक्षा नदेऊ, रहमदिल बनेर शिक्षा देऊ। तब तिम्रो रहमले यस्तो काम गर्नेछ जसबाट अरूको कमजोरीलाई क्षमा हुनेछ। बुझ्यौ? अच्छा, अहिले 1 सेकेन्डमा अब बाबाले ड्रिल गराउनु भयो। 1 सेकेन्डमा मनका मालिक बनेर मनलाई जति समय चाहन्छौ त्यति समय एकाग्र पार्न सक्छौ, एकाग्र पार्न सक्छौ, मनलाई एकाग्र पार्न सक्छौ, पार्न सक्छौ। त्यसो भए अहिले यो रुहानी एक्सर्साइज गर, बिल्कुल मनको एकाग्रता होस्, संकल्पमा पनि हलचल नहोस्, बिल्कुल अचल। फेरि बाबाले एकदम पिन ड्रप साइलेन्स गरेर दृष्टि दिनुभयो र एक्सर्साइज गराउनु भयो, हैन? सबैलाई उडाएर लिएर जानुभयो, हैन? बाबाले अभ्यास गराउनु भयो। अच्छा, चारैतिरका सर्व अविनाशी अखण्ड खजानाहरूका मालिक सदा संगमयुगी श्रेष्ठ बन्धन मुक्त जीवन मुक्त स्थितिमा स्थित रहने सदा बाप दादाका आशाहरूलाई सम्पन्न गर्ने सदा एकता र एकाग्रताको शक्ति सम्पन्न मास्टर सर्वशक्तिवान आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। चारैतिर टाढा बस्ने बच्चाहरूलाई जसले याद प्यार पठाएका छन्, पत्रहरू पठाएका छन्, तिनीहरूलाई पनि बाप दादाले धेरै धेरै दिलको प्यार सहित याद प्यार दिइरहनु भएको छ। साथसाथै धेरै बच्चाहरूले मधुबनको रिफ्रेशमेन्टका धेरै राम्रा राम्रा पत्र पठाएका छन्, हैन? ती बच्चाहरूलाई पनि विशेष याद प्यार, गुड मर्निङ एवं नमस्ते।
हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अनलाइनमा सुनिरहनुहुने सम्पूर्ण देश विदेश बाबाका बच्चाहरूलाई पनि याद प्यार, गुड मर्निङ, नमस्ते। वरदान, आज वरदान छ, बितेको कुरालाई चिन्तनमा नल्याइकन, जो बितिसक्यो हैन, बितिसक्यो, भूत भइसक्यो, मरेकोलाई के भन्छ? भूत। बितेको कुरा पनि के भयो? भूतकाल भन्छ नि, भूत भयो हैन। त्यसैले बितेको कुरालाई चिन्तनमा नल्याइकन फुल स्टप लगाउने तीव्र पुरुषार्थी भव। के बन? के बन? फुल स्टप लगाउने वाला के बन? तीव्र पुरुषार्थी भव। अगर बितेको कुरा याद आउने बित्तिकै फुल स्टप लगाइदिने। फुल स्टप लगाउन पनि त जान्न पर्यो नि, एक्सपर्ट बन्न पर्यो नि त्यसमा पनि, होइन र नानु दाइजी? एक्सपर्ट बन्न पर्यो, फुल स्टप लगाउने होइन। अच्छा, विस्तार छ। अहिलेसम्म जे जति भयो, अहिलेसम्म जे जति भयो त्यसमा फुल स्टप लगाऊ। अब सोचै नै हैन, सोच्नु हुँदैन, फुल स्टप लगाऊ। अहिलेसम्म जे जति भयो त्यसमा फुल स्टप लगाऊ। बितेको कुरालाई चिन्तनमा नल्याउनु, बितेको कुरालाई चिन्तनमा नल्याउनु, यही तीव्र पुरुषार्थ हो, यही तीव्र पुरुषार्थ हो। यदि कसैले बितेको कुरालाई, यदि कसैले बितेको कुरालाई चिन्तन गर्छ भने, बितेको कुरालाई चिन्तन गर्छ भने समय अनि शक्ति, संकल्प सब वेस्ट हुन्छ। के के वेस्ट हुन्छ महेन्द्र भाइजी? बितेको कुरा सोचे भने के के वेस्ट हुन्छ? समय अनि शक्ति, संकल्प सबै वेस्ट हुन्छ। अब वेस्ट गर्ने समय होइन, अब वेस्ट गर्ने समय होइन, किनकि वेस्ट गर्ने समय होइन, किनकि संगम युगको दुई घडी कति मिलेको छ र हामीलाई यो संगम युग समय थोरै, त्यसमा पनि आधा त जीवन गइसक्यो। बल्ल कसैलाई 60 वर्षमा बाबा मिलेछ, कसैलाई 45 वर्षमा, कोहीलाई 50 वर्षमा, कोहीलाई 55मा, कसैलाई 90 वर्षमा भयो नि, आधा जीवन त गइहाल्यो नि होइन। त्यसैले अब संगम युगको दुई घडी अर्थात् 2 सेकेन्ड पनि वेस्ट गयो, किनकि संगम युगको 2 घडी अर्थात् 2 सेकेन्ड पनि वेस्ट गयो भने अनेक वर्ष वेस्ट गयो अरे, हो कि होइन? सेकेन्ड मात्रै गयो होइन, होइन, 2 सेकेन्ड 1 सेकेन्ड मात्रै वेस्ट गएन, तर कति गयो? संगम युगको 1 सेकेन्ड 1 वर्षको बराबर। यो हिसाब छ। 1 सेकेन्ड कति वर्षको बराबर? 1 वर्षको बराबर। त्यही भएर 1 सेकेन्ड व्यर्थ गयो भने कति वर्ष व्यर्थ गयो? 1 वर्ष, होइन? त संगम युगको 2 घडी अर्थात् 2 सेकेन्ड पनि वेस्ट गर्यो भने अनेक वर्ष वेस्ट गयो। त्यसैले समयको महत्वलाई बुझेर, समयको महत्वलाई बुझेर अब बितेको कुरालाई फुल स्टप लगाऊ। अब बितेको कुरालाई फुल स्टप लगाऊ। फुल स्टप लगाउनु, फुल स्टप लगाउनु अर्थात् सर्व खजानाहरूबाट फुल बन्नु। फुल भनेको सम्पन्न भरि भराउ हैन, फुल स्टप लगाउनु अर्थात सर्व खजानाहरूबाट फुल बन्नु। स्लोगन छ, जब हर संकल्प श्रेष्ठ हुन्छ, जब हर संकल्प श्रेष्ठ हुन्छ तब स्वयंको र विश्वको कल्याण हुनेछ। तब स्वयंको र विश्वको कल्याण हुनेछ। ओम शान्ति। आज विशेष, आज के दिन हो? आज बाबा मिलन दिन हो हैन। आज बाबा आउनुहुन्छ, बाबासित मिलन मनाउने दिन। ओम शान्ति। भोलि के एक मिनट, भोलि के सूचना छ? कता गयो शोभा बहिनी? शोभा बहिनी, भोलि भोग छ, सुन्नु, नयाँ आत्माहरूको भोग छ, जसले 7 दिनको कोर्स गरेको छ नि फुलबारीमा, फुलबारीमा प्रोग्राम पछि उसको यहाँ छ कि फुलबारीमा छ, फुलबारीमा लगाउनुको सट्टा यहाँ लगाउने भनेछन्। अब त्यो फाइनल के छ थाहै छैन।
ठिकै छ, जहाँ भयो नि।
हजुर,
जहाँ भयो नि राम्रै छ।
होइन, अब यहाँ धेरै आत्माहरू छन्, सङ्कल्प छ कि यहाँ त धेरै, उहाँ त थोरै छन्। धेरै आत्माको सङ्गठनको बीचमा जन्मदिन मनायो, भोग लगायो, आफ्नो अनुभव सुनाए पनि त उनीहरूलाई पनि त ऊ लाग्छ नि होइन, उनीहरूको पनि उमङ्ग हुन्छ। धेरैको बीचमा सुनाउनु उनीहरूलाई उमङ्ग हुन्छ। अच्छा, फाइनल भएको छैन रे होइन, फाइनल भएको छैन, यहाँ लगाउने कि त्यहाँ लगाउने, जन्मदिन बनाउने होइन। नयाँ कोर्स गरेपछि जन्मदिन बनाउने हो छ नि, नयाँ आत्माको जन्मदिन त यहाँ गर्ने कि त्यहाँ गर्ने फाइनल छैन है। ओम शान्ति।
शिव बाबा हजुरलाई भाव चढाए, प्रेम चढाए हो। मेरो बाबा हजुरलाई भाव चढाए, प्रेम चढाए, हृदयभरिको प्यार बोकी हर्षको आँसु चढाए, हृदयभरिको प्यार बोकी हर्षको आँसु चढाए। जब म खुसी हुनेछु, जब म खुसी दुखी हुनेछु जब म दुखी हुनेछु, आँखाबाट शीतका थोपाहरू चढाउँछु। मेरो बाबा हजुरलाई भाव चढाए, प्रेम चढाए। झुटो संसारमा रहन्जेल बाबा तिम्रै यादमा रहन सकूँ। झुटो संसारमा रहन्जेल बाबा तिम्रै यादमा रहन सकूँ। बिना सिपी कुरा त्यागी मोहमा नफसी, बिना सिपी कुरा त्यागी मोहमा नफसी, बाबा तिम्रै सत्यतामा रहन सकूँ। मेरो बाबा हजुरलाई भाव चढाए, प्रेम चढाए, हृदयभरिको प्यार बोकी हर्षको आँसु चढाए।